बागेश्वरी मन्दिरमा राष्ट्रगुरु चन्द्रनाथ योगीसँगको मिठो भेट पश्चात आज म हिप्रे भाइहरूसँग रिक्सामा लिफ्ट मागेर नेपालगञ्जतिर जाँदैछु।
म चाहिँ भर्खरै मात्र दाइसँग लिफ्ट मागेर अहिले धनगढी जाँदैछु। दाइलाई धेरै धेरै thank you दाइ।
अति सुन्दर बाटो, अति नै रमणीय यो यात्रा। बर्दिया राष्ट्रिय निकुञ्जको यो सुन्दर यात्रा मेरो जीवनको एउटा अनौठो यात्रा रह्यो। बाटामा देखिएका यी सुन्दर दृश्यहरूले मन कता कता लोभ्याइरह्यो। म अहिलेसम्म किन यहाँ यात्रा गरेन भन्ने पनि प्रश्न आइरहेको थियो। अति नै सुन्दर यो समथर भूभागको यात्राले मन प्रसन्न भयो। गाडीमा कोही थिएनन्, दाइ र म मात्र थियौँ। मनभरि थुप्रै कौतूहलता पनि थियो। म पहिलो पटक सुदूरपश्चिम यात्रा गर्न जाँदै थिएँ। काठमाडौँ बस्दा सुदूरपश्चिमका थुप्रै साथीहरू हुनुहुन्थ्यो। मिठा मिठा गफहरू गर्थ्यौँ हामी। सुदूरपश्चिम घुम्न जाने कुराबारे धेरै पहिलादेखि नै मेरो मनमा चासो भन्ने उत्पन्न भइरहेको थियो। समय र परिस्थितिको कारणले योभन्दा अगाडि यात्रा गर्ने सौभाग्य भने जुरेको थिएन। आज त्यो सौभाग्य पनि जुर्यो। अति नै सुन्दर ठाउँहरू, लोभै लाग्दा ती दृश्यहरू। पहाडमा त तोरी सकिसक्यो, तराईमा भने अझै पनि तोरी बारीहरू पेलमपुर देखिए। छेउमा गहुँ पनि हरियाली देखियो। यी सुन्दर दृश्यहरूले मेरो मन निकै लोभ्याइरहेको थियो। बागेश्वरी मन्दिरमा राष्ट्रगुरु चन्द्रनाथ योगीजीले मलाई आफ्नो यात्राहरूको बारेमा मिठो कहानी सुनाउनुभयो। उहाँ करिब 24 पल्ट रामेश्वरम, 24 पल्ट द्वारिका लगायत थुप्रै करिब करिब सबै तीर्थहरू 21 पटकभन्दा धेरै गरिसक्नु भएको रहेछ। मेरो यात्राका कहानीहरू पनि सुनाए, उहाँ बडो प्रसन्न हुनुभयो। अहिले भने गाडीमा पछाडि कोही दिदीबहिनीहरू पनि आउनु भएको छ। उहाँहरू पनि धनगढी जाने रे। ड्राइभर दाइले गाडी रोकाएर उहाँहरूलाई लिफ्ट दिनुभयो। म झनै प्रसन्न भएँ। एकैछिनमा बर्दिया राष्ट्रिय निकुञ्जको अर्को सुरक्षा चेकपोस्ट आयो। त्यहाँ इन्ट्री गराएर टाइम कार्ड लिएपछि मात्र यात्रा गर्न पाइँदो रहेछ। केही लामो समयको यात्रापछि मैले दाइलाई दाइको घर कहाँ हो भनेर सोधेँ। दाइले मेरो घर बैतडी भाइ, अनि बैतडी चाहिँ कहिले घुम्ने नि भनेर सोध्नुभयो। छिटै घुमौला नि दाइ। यस्तै मिठा कुराहरू गर्दै बर्दिया राष्ट्रिय निकुञ्जको यात्रा गरिरहेका थियौँ। बाटोमा कुनै बेला गुनाहरू, बाँदरहरू देखिन्थे। बेला बेला त बाघ पनि आउँछ हौ भाइ, रातको समयमा बढी देखिन्छ। दाइले आफ्ना अनुभवहरू मलाई सुनाउनु भयो। म भने बाटोमा बाघ देखि पो हाल्छ कि भनेर आँखा तर्साई तर्साई हेर्न थालेँ। केही समयको यात्रापछि हामी बबई नदी पुग्यौँ। बबईमा त गोही पाइन्छ नि भाइ, ऊ पारी सुतेका हुन्छन्। मैले कैयौँ पटक देखिरहेको छु, सायद आज पनि होलान्, दाइले मलाई भन्नुभयो। म पनि गोही देखि पो हाल्छन् कि भनेर हेर्न थालेँ। मैले भने देखिनँ, पछाडिको दिदीले ऊ पारै सुतेको छ भन्दै हुनुहुन्थ्यो। मैले भने ठ्याक्कै देख्न पाइनँ है। तपाईँहरू गएको बेला यहाँ रोकेर गोहीहरू पनि हेर्न सक्नुहुन्छ। त्यसपछिको यात्रा झनै अद्भुत सुन्दर रह्यो। झन्पछि झन् दाइले गाडी हुइकाउन थाल्नुभयो। सायद अब टाइम कार्ड भन्ने सकिएको जस्तो लाग्यो। अब केही समयमा कर्णाली नदीको त्यो चिसापानी पुल आउँदैछ। त्यो पुलमा दैनिक हजारौँ मान्छेहरू भ्रमण गर्ने, अवलोकन गर्ने गरेको मैले सुनेको छु। आज म पनि त्यही पुलको बाटो हुँदै धनगढी जाँदैछु। यी रमणीय दृश्यहरू निहाल्दै यात्रा गरिरहेको बेला अगाडि एउटा ट्रक आउँछ, जहाँ लेखिएको थियो आमा बुवाको आशीर्वाद, अनि त्यसको तल नेपालको झन्डाको सुन्दर चित्र। मन प्रसन्न भयो। कतै कतै तराईमा खरका घरहरू देखि पो हाल्छन्, तर पहाडमा भने बिस्तारै पुरै खरे घरहरू लोप हुँदैछन्। यस्तै सुन्दर दृश्यहरू निहाल्दै नेपाल यात्रा गर्न पाउनु सायद मेरो जीवनको सबैभन्दा सुन्दर पक्ष हो।
अनि यो चाहिँ चिसापानी। ओहो, ल हेर्नु त चिसापानीको पुल। वाह, लुम्बिनी प्रदेश सकियो।
केही समयको लामो यात्रा पश्चात कर्णाली नदीको यो चिसापानी पुल आयो। आज पनि सयौँ मान्छेहरू पुलमा फोटो भिडियो खिच्दै हुनुहुन्थ्यो। कोही मान्छेहरू टिकटक बनाउँदै हुनुहुन्थ्यो, कोही के गर्दै हुनुहुन्थ्यो, सबै आफ्ना आफ्ना धुनमा हुनुहुन्थ्यो। पुलको सुन्दरता अति नै सुन्दर रहेछ, मनै लोभ्याउने पुल। त्यो भएर पो यति धेरै मान्छेहरू आउँदा रहेछन् यहाँ। कर्णाली नदीमा फोटो खिच्ने मान्छेहरू पनि टन्नै रहेछन्। थुप्रै साथीहरू क्यामेरा बोकेर उभिरहेका थिए। यस्तै सुन्दर दृश्यहरू निहाल्दै नेपालगञ्जदेखि कर्णाली पुलको यात्रा हुँदै धनगढीसम्मको मेरो यात्रा साँच्चीकै अद्भुत रह्यो। बाँकी यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई फलो गर्न नबिर्सनुहोला। नेपाल यात्राका सुन्दर दृश्यहरू, सुन्दर सम्झनाहरू म यसै मेरो फेसबुक पेजमा अपलोड गर्दैछु। यस्तै अद्भुत रमाइला दृश्यहरू निहाल्दै नेपालगञ्जदेखि धनगढीसम्मको मेरो यात्रा साँच्चीकै अद्भुत रह्यो। धनगढी पुगेपछि म कृष्ण मन्दिरमा रहेको यो धर्मशालामा विश्राम गरेको थिएँ। तपाईँहरू पनि धनगढी जाँदा कतै विश्राम गर्नको लागि ठाउँहरू, उपयुक्त स्थान खोज्दै हुनुहुन्छ भने यो कृष्ण धर्मशालामा जान सक्नुहुन्छ, जहाँ अति नै सुन्दर सफा वातावरणमा तपाईँलाई विश्राम गराउन, तपाईँलाई विश्राम गर्न सहयोग गर्नुहुनेछ। अन्तिमसम्म भिडियो हेर्नुभयो तपाईँ सबैलाई धेरै माया र मिठो सम्झना। बाँकी भिडियो हेर्न फलो गर्नु है।